गुड मर्निङ आफ्नो मान्छे। ए होइन,
डाइरेक्ट बिगार्यो। सरी।
जस्तै दानवीर चल्छ म रोएर भने त म रुन म तयार पनि छु क्या। फेरि म हिरोहरूलाई रो भन्छु, रुँदैन। अनि बनाउन र हामी सँगसँगै एउटा वेमा हिँड्न चाहिँ त्यो मजा आउँछ जस्तो लाग्छ। कतिले भन्छ नि बनिसकेको स्टारहरूसँग काम गर्न त्यो मान्छेलाई लालायत भएर पनि त्यो प्रोजेक्टमा छिर्न जसरी पनि खोज्छ नि त। तर म चाहिँ कस्तो हुनाले नयाँ लिएर आएपछि एटलिस्ट लास्टसम्म जाँदाखेरि पनि हामी सँगै फर्स्ट सँगै थियौँ है। उसले जतिवटा भोलि कुङसाङलाई उसले जतिवटा फिल्म गऱ्यो अरे, तर पनि याद मसँगै आउँछ क्या।
अवश्य, त्यो त अवश्य हो।
यहाँ चाहिँ के हुन्छ भने भन्दिनँ,
के हुन्छ, मुभी नै हेर्नुपर्छ।
असार सात दुईजना चल्यो भने मलाई फाइदा हो नि त। मैले उनीहरूलाई हाइड गरेर म मात्रै खाउँ म मात्रै लाउँ भन्न थाल्यो भने चाहिँ त्यो म कोही भोलि कतैको नै रहँदिनँ क्या। मेरो चाहिँ के छ भने म एउटा सँगै लिएर गएर चाहिँ भोलि कुङसाङ र के किरणलाई पनि राम्रो भयो भने मलाई राम्रो हुने हो क्या। अनि त्यही भएर दुइटालाई बोक्नु सट्टा भोलि कुङसाङको राम्रो तारिफ आयो भने मेरो नाक फुल्ने हो, उसको तारिफ आयो भने मेरो नाक फुल्ने हो नि त। म त्यो वेले लान्छु क्या।
गुण सिनेमा हलमा हेरेँ क्या मैले पहिला सुरुमा, सानो होइन म कलेज पढ्थेँ भनौँ न।
सानो हुँदा
अनि त्यहाँ गुण सिनेमा हलको खै कुन चाहिँ खमा कि कुनमा चलाएको थियो, याद छ मलाई पनि, अहिले पनि याद छ। अनि त्यो लास्ट सिन चाहिँ कनेक्ट हुन्छ क्या,
छुन्छ एकदमै।
छुन्छ भनेर हिक्क पारेको सिन चाहिँ त्यो हो क्या। त्यहाँदेखि उहाँ मन परेको होस्।
मैले पनि उहाँलाई चिनेको त त्यही बेलादेखि होला, प्रेमिकदेखि नै हो। म त धेरै
हाम्रो पेयरिङ देखाउनु पर्ने हुन्छ आफूलाई, मान्छेलाई त्यो जोडी मन पराउनु पर्छ। अनि हामी दाजुभाइ दिदीबहिनी त घरमा राख्ने हो नि त, यहाँ बाहिर क्यामेरामा दाजुभाइ दिदीबहिनी कसैलाई चाहिएको पनि होइन, होइन मिलेन।
अब दिदी भएर रोमान्स गर्नै मिलेन होइन, अलिकति त्यो।
14 अञ्चल। गुड मर्निङ अर्काको मान्छे।
गुड मर्निङ आफ्नो मान्छे।
बाबा मिलिहाल्छ।
के छ?
फर्स्ट अफ अल त म महिला पुरुष त म सोच्दै सोच्दिनँ होइन, किनभने हामी सबैजना इक्वल भनेर अब हामीले भनि नै सकेका छौँ होइन। अब केटाले गर्न सक्ने चिज अब अहिलेको टाइममा I think केटीहरूले गर्छ नि होइन। सबै थोक भनेको प्र्याक्टिस हो र आफूले लर्निङ फेसमा आफूले लर्न राम्रोसँग गऱ्यो भने हरेक चिजमा केटाकेटी भन्ने चिजै हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यही भएर सबैजनाको लागि एउटा बेस्ट प्रोजेक्ट छ, एउटा बेस्ट फिल्म बनेको छ दानवी।
अपेक्षा भन्दा पनि डर चाहिँ छ, किन भन्दाखेरि जुन अगाडिको फिल्मले एउटा जस कलाकारितामा केही गर्छ कि भन्ने सम्भावना देखायो भन्ने कुरा थियो। अब यसले गर्छ कि गर्दैन भन्ने चाहिँ डर चाहिँ छ। अब अपेक्षा त के गर्नु, कलाकार हो, काम गर्नु परिहाल्यो होइन। हल्का आशा चाहिँ छ, केही राम्रो काम गर्ने कोसिस चाहिँ गरेको छु। त्यही अब होपफुल्ली राम्रो भएको छ होला, राम्रै गरेको छौँ, राम्रै भएको छ होला।
डर सँगसँगै एक्साइटमेन्ट सबै मिक्स भएको छ होइन। अब हामीले गर्नु सक्ने गर्नुपर्ने सबै गरिसकेका छौँ र आजको दिनमा आएर I think अब हजुरकै हातमा छ होइन, कसरी लिनुहुन्छ त्यो कुरालाई भने I think हामी क्वाइट पोजिटिभै छौँ त्यो कुरा लिएर। सो क्वाइट एक्साइटेड हजुर। नेपाली फिल्म इन्डस्ट्रीमा फेरि पनि अर्को एउटा कमब्याक भनौँ कि एउटा नयाँ लिगको स्टार्ट भनौँ होइन। अब रेखाजी पछि I think अब पूजाजीले त्यो टाइटलहरू गर्नुहुन्छ र अब सबै हिसाबले हेऱ्यो भने एउटा वुमन एम्पावरमेन्टको कुरा पनि आउँछ यसमा होइन। र कलाकारिता हिसाबमा भनौँ, आर्टिस्टको हिसाबमा भनौँ, जुन उहाँले मेहनतको साथ जुन एक्सन गर्नुभएको छ, I think it's quite remarkable. र त्यो तपाईँले अब जुन 21मा देखिहाल्नुहुन्छ। सो I think म त क्वाइट सपोर्टिभ छु उहाँलाई। त्यति
त्यही अब उहाँले जुन यो कदम उठाउनु भएको छ, मेन कुरा त एक्सनको लागि धेरै धेरै बधाई, अब शुभकामना के भन्ने होइन। उहाँले एकदमै गजब काम गर्नुभएको छ। अब त्यो असार 7 गते देख्नु नै हुन्छ होइन।
होइन फेरि यसमा हामी एक्सन हाई तिनजनाले इक्वल नै गरेका छौँ क्या, तर कस्तो भने के मैले गरेको फर्स्ट टाइम भएर चाहिँ खास मेरो कुरा भइरहेको हो होइन। न त तपाईँले फिल्म हेर्नु भने चाहिँ हाम्रो लगभग एक्सन इक्वल नै छ क्या होइन। अनि त्यही भएर त्यो चाहिँ तिमीहरूलाई अब जहिले पनि अब लभ स्टोरी फिल्ममा हेरिरहेको नि त, अनि पूजाको एक्सन देख्दाखेरि चाहिँ पूजा नै हो कि पूजा नै हो कि भन्ने खालको फिल भएको। तर हाम्रो लगभग एक्सन हामी सबै इक्वल नै छ। अझ कुङसाङ र मेरो फाइट त झन् दामी छ।
अरू फिल्ममा चाहिँ जस्तै हुन्छ नि, हिरोले चाहिँ हिरोइनलाई बचाएर हुन्छ नि त, यहाँ चाहिँ त्यो देख्न पाइन्छ कि पाइँदैन, हिरोइनले हिरोलाई बचाएको चाहिँ?
यहाँ चाहिँ के हुन्छ भने भन्दिनँ, असार सात असार सात।
के हुन्छ, मुभी नै हेर्नुपर्छ।
त्यो अब अहिले आएर चाहिँ भन्न पनि त्यो सकिन्न होला त्यो बेलाको सिचुएसन र त्यो बेलाको पीडाहरू होइन। अनि I think सबैजनाको कुनै पनि हलिउड भनौँ, बलिउड, कलिउड सबैमा सबैको बडी डबल हुन्छ, किनभने हामी एउटा मात्रै प्रोजेक्ट गरिरहेको हुँदैन होइन, धेरै प्रोजेक्टहरू गरिरहेको हुन्छौँ। अनि अलिकति केही मात्र अलिकति ह्याम्पर भयो भने अब जस्तै ठोक्किनु पर्ने एकदमै डेन्जर सिचुएसनमा भोलि ल केही होला अरे अर्को प्रोजेक्टलाई ह्याम्पर हुन्छ होइन। त्यही सेफ ल्यान्डिङकोमा चाहिँ जाँदाखेरि हामीलाई अलिकति बडी डबल I think सबै कलाकारलाई नै चाहिन्छ। भोलि अर्को लेडिजले अर्को अब एक्ट्रेसले गर्नुभयो भने उहाँलाई पनि चाहिन्छ नि क्या। अनि तर पनि त्यो चाहिँ कस्तो भन्नाले एउटा सर्टन एउटा ठाउँमा मात्र, तर देखिनु पर्ने र गर्नुपर्ने त हामीले नै हो नि त होइन। अनि त्यो ठाउँमा चाहिँ कुटाइ र घाउ चोट पटक त कति थियो कति थियो।
तपाईँको फेभरेट स्टन्ट चाहिँ कुन चाहिँ फिल्मभरिमा कस्तो खालको स्टन्ट लाइक हुन्छ नि, कुनै भन्नुहुन्छ भने कुन चाहिँ स्टन्ट तपाईँको फेभरेट थियो जस्तो हुन्छ नि?
मलाई चाहिँ त्यो ठ्याक्कै त्यो गाडीबाट भित्र स्वाट्ट बस्दा है।
मेरो चाहिँ I think यो त्यो जुन हाम्रो दुईजनाको त्यो थियो नि, त्यसमा चाहिँ I think it's quite interesting. अनि पूजा र मेरो इक्वली रमाइलो भएको थियो एक्सन गर्न, र किरण मेरो पनि एकदम युनिक रमाइलो।
मजा आएको थियो बहुत।
र I think Nepali film इन्डस्ट्रीमा दुईवटा जस हिरोहरूको ढक्क फाइट भएको चाहिँ जस रमाइलो थियो।
जस्तो तपाईँले ट्रेलर पनि देख्नु होला, मेरो हिरोहरू कस्तो दामी दामी बडी थियो होइन।
तपाईँको हिरोहरू प्रायः राम्रो नै छ।
म त राम्रै हिरो
मान्छे नै राम्रो, अनि के गर्नु अब?
होइन, मलाई अलरेडी बनिसकेको भन्दा पनि बनाउन र हामी सँगसँगै एउटा वेमा हिँड्न चाहिँ त्यो मजा आउँछ जस्तो लाग्छ। कतिले भन्छ नि बनिसकेको स्टारहरूसँग काम गर्न त्यो मान्छेलाई लालायत भएर पनि त्यो प्रोजेक्टमा छिर्न जसरी पनि खोज्छ नि त। तर म चाहिँ कस्तो हुनाले नयाँ लिएर आएपछि एटलिस्ट लास्टसम्म जाँदाखेरि पनि हामी सँगै फर्स्ट सँगै थियौँ है। उसले जतिवटा भोलि कुङसाङलाई उसले जतिवटा फिल्म गर्यो अरे, तर पनि याद मसँगै आउँछ क्या।
अवश्य, त्यो त अवश्य हो।
जोडिहालेँ ल अलिकति।
ल
नयाँ जति पनि हुनुहुन्छ पूजा म्यामसँग जोडिने बित्तिकै हिट हुनुहुन्छ होइन, त्यो नयाँ जति सबलाई चलाउने जिम्मा चाहिँ पूजा म्यामलाई नै छ ल।
हजुर, होइन यस्तो हो क्या, मेरो चाहिँ के सोचाइ छ भने दुईजना चल्यो भने मलाई फाइदा हो नि त। मैले उनीहरूलाई हाइड गरेर म मात्रै खाउँ म मात्रै लाउँ भन्न थाल्यो भने चाहिँ त्यो म कोही भोलि कतैको नै रहँदिनँ क्या। मेरो चाहिँ के छ भने म एउटा सँगै लिएर गएर चाहिँ भोलि कुङसाङ र के किरणलाई पनि राम्रो भयो भने मलाई राम्रो हुने हो क्या। अनि त्यही भएर दुइटालाई बोक्नु सट्टा भोलि कुङसाङको राम्रो तारिफ आयो भने मेरो नाक फुल्ने हो, उसको तारिफ आयो भने मेरो नाक फुल्ने हो नि त। म त्यो वेले लान्छु क्या।
यतिको कोर्स चाहिँ चाहिन्छ है।
ढुक्क हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ ल अब त चलिन्छ होला होइन, पूजा म्यामसँग जो पनि आइराख्नु भएको चलिराख्नु भएको छ त्यो कुरालाई लिएर हेर्दा।
हजुर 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 हजुर, त्यो ढुक्क त ढुक्क नै छु, तर कता न कतै त्यो एउटा होइन मान्छे त हो, त्यो हल्का डाउट हल्का त्यो मन त्यो हुन्छ। तर फर the most part म चाहिँ क्वाइट सेटिस्फाइड र क्वाइट एक्साइटेड छु। र यतिको सपोर्टिभ को एक्टर I think first debut फिल्ममा पाउनु भनेको I think lucky कुरा हो। So thank you.
त्यो त। अनि मेरो फ्यान फलोइङ, मेरो फ्यान पेजहरूले पनि राखिरहेको हुन्छ क्या, अनि हेर्छु क्या, अनि खुसी लाग्छ, किनभने एउटा सपोर्ट त हो नि, एउटाले गर्नु भने अर्कोले गर्नु राम्रो त हो नि होइन। अनि त्यही चिजहरू भइरहेको हुन्छ। म अब हामी अब आजबाट नै पब्लिसिटीको लागि हिँड्दैछौँ होइन, योभन्दा अगाडि गर्न पाएको थियौँ, तर पनि फेसबुक थ्रु होस् या केही न केहीमा चाहिँ एकदमै सपोर्ट भइरहेको हुन्छ नि त, त्यो देखि पनि रहेको छु। त्यसमा सबैजनालाई thank you so much भन्न चाहन्छु।
ओके, जस्तै किरणजीमा आइहालेँ म होइन, प्रेम गीतको लास्ट सिन हेर्दाखेरि धेरै रुनु भएको थियो कि त्यहाँदेखि नै पूजा म्यामको स्टार्ट होइन, त्यो सँगै काम गरिरहँदा के कस्तो रह्यो त्यो सुनाउनु।
हजुर, म त एकदमै खुसी छु नि। अनि साँच्ची भने अब मैले तपाईँ तिमीलाई भनेको छैन होइन, गुण सिनेमा हलमा हेरेँ क्या मैले पहिला सुरुमा, सानो होइन म कलेज पढ्थेँ भनौँ न।
सानो हुँदा
अनि त्यहाँ गुण सिनेमा हलको खै कुन चाहिँ खमा कि कुनमा चलाएको थियो याद छ मलाई पनि, अहिले पनि याद छ। अनि त्यो लास्ट सिन चाहिँ कनेक्ट हुन्छ क्या,
छुन्छ एकदमै।
छुन्छ भनेर इक्क पारेको सिन चाहिँ त्यो हो क्या। त्यहाँदेखि उहाँ मन परेको होस् मलाई, अहिले पनि मनपर्छ। जुन हिसाबले अहिले एक्सनको लागि यत्रो गर्नुभएको छ नि, अब त्यो एज अ चलेको हिरोइन भनौँ न, एज अ आर्टिस्ट उहाँले यत्रो मोल लिनु भनेको ठुलो कुरा हो क्या, मेरो लागि चाहिँ ठुलो कुरा हो, जुन चाहिँ धेरै जस्तो स्टारहरूले लिनु भएको छैन। त्यसको लागि चाहिँ सल्युट।
होइन, यो फिल्म गर्नुको रिजन पनि म लभ स्टोरी मात्र भए चाहिँ गर्दैन थिएँ, एक्सन भएर केही नयाँ चाहिँ देख्न पाइन्छ र गर्न पनि पाइन्छ भनेर गरेको खास।
मैले पनि उहाँलाई चिनेको त त्यही बेलादेखि होला, प्रेमिकदेखि नै हो। म त धेरै मलाई स्कुलमै थिएँ होला होइन, तर जे होस् त्यो बेलादेखि देख्दै आएको र आज यसरी हुन्छ नि सँगै पब्लिसिटी गर्न पाइरहेको छु। सो त्यही हो, लाइफले के आफूले त्यो भगवान्ले के प्लान गरिदिनु भएको हुन्छ, त्यो के भोलिको दिनमा के लेखाएको छ भन्ने कुरा चाहिँ होइन यसरी देख्न पाउँदा, तिनजना बसेर यसरी इन्टरभ्यू दिनु पाउँदा एकदम खुसी लाग्छ।
आज त पुरा तेरे नाम सजिएर आउनु भएको छ, कसको लागि हो?
ए होइन,
आज त हेर केही गरेको छैन,
ए होइन, यो यत्तिकै छोडेर कति त्यो कपाल मिलाइराख्नु भनेर आज यत्तिकै क्याजुअली छोडिदिएको।
तर राम्रो देखाएको छ, फ्रेस देखाएको।
योभन्दा अगाडि तपाईँले प्रेस
एक्सन मात्र छैन, लभ पनि छ भनेर पनि हेर्छ।
हजुर हजुर
यहाँ एक्सन मात्र छैन, दानवीमा लभ पनि छ, तेरे नाम स्टाइलको होला।
अफकोर्स हो नि। हजुर
तपाईँले योभन्दा अगाडि त पूजाजीलाई दिदी भनेर सम्बोधन गर्नुहुन्थ्यो नि त, अहिले त पूजा भनेर सम्बोधन गरिया सुनियो होइन, कसरी परिवर्तन भयो यो सम्बन्ध?
हजुर। ए त्यस्तो त्यो चाहिँ अब सुरुको दिनमा चाहिँ आउट अफ रेस्पेक्ट नै हो, किन आफूहरूले सिनियर कलाकारलाई त्यो अवश्य त्यो पनि रेस्पेक्ट आउँछ। अनि अलिक अप्ठ्यारो कता न कतै
अहिले रिस्पेक्ट सकियो त होइन नि?
होइन होइन, मैले भन्ने होइन भनेर।
त्यो पूजाले नै भन्थ्यो त्यो दिदी नभन न, मुभी सकेपछि त्यही भनेको थिएँ मलाई।
होइन, यस्तो हुन्छ, हाम्रो पेयरिङ देखाउनु पर्ने हुन्छ, आफूलाई मान्छेलाई त्यो जोडी मन पराउनु पर्छ। अनि हामी दाजुभाइ दिदीबहिनी त घरमा राख्ने हो नि त, यहाँ बाहिर क्यामेरामा दाजुभाइ दिदीबहिनी कसैलाई चाहिएको पनि होइन, होइन मिलेन।
अब दिदी भनेर रोमान्स गर्नै मिलेन होइन, अलिकति त्यो मिलेन नि त।
अनि त्यो सबै थोक हुन्छ। अनि फेरि उसँग म्याच हुनलाई म आफूले पनि मिहिनेत गर्नुपर्छ क्या। म पनि कस्तो भन्नाले म सिनियर हो यो भन्दा त्यो होइन कि ऊ आइरहेको छ, उसँग म म्याच कसरी हुने भने मेरो आफ्नै छुट्टै मिहिनेत थियो क्या फेरि, बुझ्यो नि। अनि आफूले कतिसम्म जब गीत हेरेँ मैले, लभ सङको गीत हेरेपछि चाहिँ ए भन्ने भयो।
अब दुवैजनाले प्रेम गीत हेर्दाखेरि साना थिए भन्नुभयो कुनै हिसाबले, यो बढ्दो उमेरलाई लिएर चाहिँ के छ तपाईँको
होइन, म त त्यस्तो सानो थिएन,
सानो होइन, अब म पनि सानै थिएँ, म 21 वर्ष थिएँ।
मनमा?
अनि
मतलब अलिक उमेर बढे जस्तो अनुभूति भइरहेछ अहिले, हुन त वैशाखमा बर्थडे थियो।
होइन, ए होइन, त्यो त केही पनि हुँदैन, उमेर भनेको चिज त जस्ट अ नम्बर जस्तो लाग्छ है। कोही मान्छे मभन्दा सानो देख्दा म जस्तै, मभन्दा नि एजेड जस्तो लाग्छ। त्यो सबैले आफ्नो मेन्टेन गर्ने हो, आफूले ख्याल राख्नुपर्ने हुन्छ। म चाहिँ एजमा त जाँदिनँ होइन, त्यही नै।
सो यो फिल्मको लागि भनेर अब किनभने एक्सनमा त एक्सन स्टन्ट मात्रै हुन्छ नि, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ नि त, के के कुरा सिक्नुभयो तपाईँहरू तिनजना सुरुमा पूजाजी
हामीले I think धेरै कुरा सिक्यौँ यो फिल्मबाट चाहिँ। श्री दाईलाई चाहिँ हामी thank you so much भन्न चाहन्छु यहीँबाट पनि होइन। एक्सनलाई हामीले इजी लिइरहेको थियौँ, के नै हो र भन्ने सोचेको थियौँ, हेर्दाखेरि ए गर्न सकिन्छ भनेर सोच्थ्यौँ, तर त्यसको पछाडि हेर्दाखेरि त आमामामा it's a tough जब होइन। यो चाहिँ हत्तपत्त मुटु नै हुनुपर्छ जस्तो लाग्छ कि यो कामहरू गर्न, यो एक्सनहरू गर्न चाहिँ। र म कस्तो खालको थिएँ भने मलाई जस्तो सुकै लागोस् तर म गर्छु भनेर हिँड्ने खालको त्यो हिम्मत चाहिँ ममा थियो। र कति चाहिँ ठाउँमा रोलिङहरू होइन दाइ म आफै गर्छु नि पनि म भन्थेँ, किनभने त्यो मैले सिक्नु हो, मैले भोलि जस्तो पनि ठाउँमा गर्न सकौँ भनेर त्यो म गाडीको माथि रोलहरू पनि म आफै नै गरेर हुन्थेँ होइन। अनि तर मलाई एक्सन गर्दाखेरि चाहिँ हामी सुटिङमा पनि एकदम इन्ट्रेस्ट थियो कि अब यसपछि के गर्ने, यसपछि के हुन्थ्यो भने चाहिँ म लगभग सबैजनालाई के भन्न चाहन्छु, एक्सन चाहिँ एकदमै मजा आउने रहेछ, काम गर्न एकदम गाह्रो पनि हो, मजा पनि हो, र हेर्दा पनि इन्जोय गरिन्छ। जस्तै म लगभग तपाईँलाई के भन्छ दानवीमा के भन्छु भने तपाईँहरूले हुन्छ नि एक्सन मात्रै होला यो फिल्ममा, यो एक्सन मुभी नै हो क्या भन्छ नि तैँले, एक्सन मात्रै भएर कहाँ हुन्छ, यो एक्सनै हो, हामीले एक्सन मुभी नै बनाएको।
पूजा चाहिँ यति हट हुन भएन नि, दुईजना हिरोहरूले पसिना पुछ्न थालिसक्नु भयो
त्यही त म यहाँ
गाह्रो भयो, गाह्रो।
कि किन धेरै हट?
त्यही गाह्रो भइसक्यो, के गर्ने होला यहाँ, के गर्ने होला।
दुई बिचमा बसेर बिचरा दुवैजनालाई पसिना आएर के गर्नुभयो, टिस्यु पेपर मगाएर पसिना पुछ्न थाल्नुभयो।
अनुभव त नै
ट्यागमा ट्याग भएर बसेर यस्तो भएको खासमा।
हो नि, हो त्यो पूजाजीको असर हो, के पनि होइन,
गर्मी गर्मी हजुर।
ट्रेलर आइसकेपछि तपाईँको
मैले लगभग हाम्रो नेपाली फिल्ममा जति पनि हेर्दाखेरि जहिले पनि कलाकारले भन्दा पनि बस्दाखेरि टेबलमा जब काम भइसकेको हुन्छ, यो भिएफएक्सको कुरा हो यो, यसमा जब कति चिजहरू नेपाली फिल्ममा यो अझै पनि अपग्रेड भएको छैन क्या, यही चिजमा चाहिँ कस्तो नराम्रो लाग्छ क्या। सबै हामीले राम्रो गर्दा गर्दा पनि केही न केही चिजले चाहिँ टुच्च नराम्रो पोइन्ट आउँदाखेरि चाहिँ I think यसमा बजेटिङ नै हो जस्तो लाग्छ होइन। यो एकदमै ह्युज नै खर्च हुन्छ, तर अब कति चिज हुन्छ हामी नेपाली फिल्ममा त्यति धेरै खर्च गर्न नसकेको अवस्था पनि हुन्छ होइन। अब यसलाई अब हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ कतिपय कुरा।
कतिको भिएफएक्स छ फेरि त्यो हेर्दाखेरि चाहिँ दर्शकलाई त्यो अननेचुरल लाग्ने खालको त छैन नि भन्ने पनि होला कतिको जिज्ञासा।
हामीले सकेसम्म कम भिएफएक्स चाहिँ युज गर्ने खालको कामहरू गरेका छौँ होइन, तर गर्दा गर्दा पनि एउटा न एउटाबाट हामी चुकि नै हाल्छौँ, त्यो चिज तपाईँहरूले देखि नै हाल्नु भएको छैन। अनि मैले कति ठाउँमा पनि मैले सकेसम्म कमै राखौँ होइन। अब जस्तै मैले गरेको अहिले प्रोजेक्ट पनि भिएफएक्सको धेरै नै काम छ, तर मलाई यही टेन्सन छ कि हामीले काम राम्रो गर्दा गर्दा पनि अब त्यसले चाहिँ हाम्रो माइनस पोइन्ट ल्याइदिएला कि भन्ने डर छ क्या। अब त्यही नै चुकिरहेको हुन्छ।
धेरै चलचित्रहरू त्यसरी चुकेको छ नि त।
अब यो चाहिँ हामीले के भने हाम्रो तिनजनाको दोष छैन यसमा चाहिँ, हाम्रो हातमा छैन, यसलाई चाहिँ क्षमा प्राप्त गर्न माग्न चाहन्छु।
हाम्रो हातमै छैन त्यसो।
अब न्युजहरू के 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 आइरहेको हुन्छ, अब त्यही चिजलाई अब जति नै नराम्रो आए पनि म आफ्नो बाटो म अघि बढ्न स्टप गर्दिनँ, म गरि नै रहन्छु आफ्नो काम, त्यही नै हो। मलाई कसैले बनाएको पनि होइन, पुजा शर्मा आज पूजा शर्माले नै गर्दा बनायो हो होइन, म कसैको थ्रु कसैले बनाइदिएर बन्ने चिज पनि होइन।
र कसैले खसालेर अब यसलाई डाउन गर्छु भन्ने चिज पनि होइन, किनभने म नेक्स्ट म के गर्छु भनेर मेरो आफ्नो वेटिङमा हुन्छ म।
अब तपाईँ आफै यसरी भनिरहँदाखेरि सधैँभरि तपाईँलाई अहिले पनि पछिल्लो समय के आयो भने अस्ति भर्खर पनि यही ट्रेलरको बेलामा यस्तै पहिल्यैदेखि फिल्म रोएर चलाउँथ्यो, फेरि पनि अस्ति पनि रुन रुन नै खोज्यो होइन। अब सधैँभरि कतिसम्म चाहिँ रुनी, कहिलेसम्म चाहिँ रुनी भनेर त्यो चाहिँ सधैँभरि आइरहन्छ, किन होला त्यो चाहिँ?
यो लगभग मलाई मात्र होइन, मैले अहिलेसम्म जति फिल्मको प्रमोसनको सबैको इन्टरभ्यू हेरेर चाहिँ सबैजनाले इमोसनल आफ्नो चिजहरू नै ल्याएर फिल्म बिकाइरहनु भएको सबैको आफ्नै छ। तर मेरो कन्डिसनको र अरूकोमा मिल्दै मिल्दैन क्या, त्यो टाइम नै सिचुएसनै त्यही थियो। र अरूहरूको मैले इन्टरभ्यू हेर्दाखेरि उहाँहरूले पनि आफ्नो वेले नै पब्लिसिटी गरिरहनु भएको थियो होइन। तर मेरो चिज सधैँ अरूसँग जोडिरहँदाखेरि चाहिँ मलाई चित्त बुझ्दैन क्या, किन मेरो सिचुएसनै डिफ्रेन्ट थियो नि त होइन। म सधैँ त रुइरहने त होइन नि त। जस्तै दानवीर चल्छ म रोएर भने त म रुन म तयार पनि छु क्या, फेरि म हिरोहरूलाई रो भन्छु, रुँदैन।
त्यही त है, रोएरै चलाउँछ।
अनि त्यो रुने भनेर हुँदैन क्या फिल्म।
त्यही त, यो पब्लिसिटी स्टन्ट भन्दा पनि I think हामी एउटा ह्युमन भएपछि त्यो इमोसन आफ्नो आफ्नो पीडा हुन्छ, अब आफ्नो कथा हुन्छ र त्यो कुरालाई लिएर यस्तो मिडिया माझ बोल्नु भनेको त्यो हुन्छ नि, त्यो पब्लिसिटी स्टन्ट भन्दा नि आफूलाई त्यो कम्फर्टेबल भएर भल्नरेबल भएर त्यो सुनायो भने त I think त्यो झन् राम्रो कुरा हुने होइन।
ह्युमन इमोसन भनौँ न,
मान्छे दर्शकले झन् पुजा शर्मा के हो त र उसको कथा के हो त अझ उसलाई त्यो नजिकबाट चिन्न पाउने मौका पाउँछ नि त्यो त।
एकदम
सो पब्लिसिटी स्टन्ट भन्दा नि I think त्यसरी चाहिँ हेर्नुपर्छ।
तपाईँहरू दुईजना पनि अब फिल्म इन्डस्ट्रीमा पाइला टेक्दै हुनुहुन्छ नै भनौँ न एक हिसाबले, होइन?
हजुर
तपाईँलाई के लाग्छ फिल्म प्रमोसनको लागि केही यस्तो हुन्छ नि अलिकति मिर्चीहरू लगाउनु पर्ने आवश्यक तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तपाईँहरूले देख्नु भएको छ किनभने अडियन्सहरूलाई पनि केही न केही त चाहियो होला नि त, होइन? के लाग्छ तपाईँहरूलाई?
हजुर, I think सुरुको दिनमा प्रमोसन्समा अब त्यस्तो पब्लिसिटी स्टन्ट भन्दा पनि हजुरको फिल्म आफैमा राम्रो भएपछि, आफैमा त्यो कथावस्तु र फिल्म आफैमा राम्रो भएपछि त्यो एउटा छुट्टै कन्फिडेन्स हुन्छ क्या। अनि त्यो भएपछि त्यो मिर्ची सिर्ची भनेको त हल्का फुल्का चाहिन्छ नै होइन। कसलाई चाहिँ ड्रामा मन पर्दैन, कसलाई चाहिँ त्यो नाटक मन पर्दैन हल्का फुल्का होइन। अब प्लेन सिम्पल त हुँदैन नि त होइन।
मजै आउँदैन नि।
अब खानेकुरामा पनि हल्का टक्क पिरो अमिलो टक्क भयो मिठो हुन्छ त्यो होइन।
अचार चाहियो।
अचार चाहियो नि त, सादा नुन मिठो हुन्छ नि त।
स्पाइसी
होइन, अब पब्लिकलाई पनि त इन्ट्रेस्टिङ त केही न केही त चाहियो नि त।
त्यही हो।
हामी यहाँ आएर तपाईँले जे सोधिरहनु भएको त्यसको एन्सर दिन भन्दा पनि हामी अलिकति माथि चढाएर किन बोल्छौँ भने हाम्रो कुराहरू इन्ट्रेस्टिङ होस्। तपाईँहरूले हेर्दाखेरि हामी ल कुन्साङ किरण हाम्रो न्युज दिँदा नि भ्युज गऱ्यो भने तपाईँहरू भोलि हामीलाई भेट्न पनि आउनुहुन्न क्या। तपाईँहरूले नि त यार यिनीहरूसँग गर्दाखेरि त एटलिस्ट यति हुन्छ नि त, भ्युज जान्छ, योसँग यस्तो हुन्छ भनेपछि पो मजा आउने हो त।
कन्टेन्ट चाहियो।
हामीलाई लिनु नलिनु बराबर हो भने त तपाईँहरू त भाइरलतिर लाग्दा भइहाल्छ नि होइन, जति पनि छ अहिले। अनि म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो काम र इन्ट्रेस्टिङ केही छ, जस्तै हामीले आफ्नो जोडी राम्रो बनाउनलाई म जति पनि स्टोरी हालिरहेको हुन्छु, जति पनि जे गरेर हुन्छु, अडियन्सलाई त्यो चिजले अट्र्याक्सन होस्, अट्र्याक्ट होस् होला, हाम्रो बिचमा केही नहोला तर पनि हामी स्टोरी वाइज जे चाहिँ हामी मिलेको आफ्नो हुन्छ नि, आफ्नो नजिकपनहरू हामी देखाउँछौँ, किनभने त्यो दर्शकले त्यही चिज चाहिँ भोलि फिल्म हेर्दा पनि फिल गरोस् क्या।
त्यही त।
जस्तै उसको र मेरो डायलग अहिले यति चलेको छ नि त होइन, गुड मर्निङ आफ्नो मान्छे, त्यो चाहिँ कस्तो भन्नाले हरेकलाई त्यो छुने चिजहरू हो क्या, जसले पनि भनिरहेको हुन्छ नि अर्काको मान्छे आफ्नो मान्छे, गुड मर्निङ त जसले पनि भनिरहन्छ, त्यही चिजलाई रिलेट गरेर आज सबैजनाले राम्रो मानिरहनु भएको छ। न त त्यो फिल्ममा सिम्पल डायलग यहाँ आउँ भयो भने चाहिँ सायद इन्ट्रेस्टिङ पनि त हुँदैन थियो होला नि होइन। अनि त्यही भएर हामीले अलिकति माथि नै हाम्रो रियल भन्दा नि रियलमा चाहिँ अलिकति गर्नै पर्छ।
मैले एउटा देखेको चाहिँ त्यो एनिमलको मात्रै हो, त्यो मसिगनवाला। तर त्यो खासमा हामीले एनिमल आउनु अगाडि नै सुटिङ गरेर त्यो गरेको कुरा हो होइन।
अगाडि नै सुट गरे
हाम्रो ब्याड लक एनिमल आएपछि हामीले पोस्टर रिलिज गर्नु पऱ्यो। तर त्यहाँदेखि त्यो मात्रै मिम होला एउटा अलिकति मलाई
मिम छ र त्यस्तो खै मैले त त्यस्तो
यो त
छैन, कहाँ हुनु,
देखाएको जस्तो लाग्दैन
छँदै छैन नि।
सधैँ छैन नि, मेरो खास केही आउँदै आउँदैन।
होइन। मैले एकचोटि त्यो उदेशमा हेर्दा चाहिँ त्यो अस्ति उपहारको चाहिँ सानो क्लिपहरू चाहिँ देखाएको थियो,
के भन त?
कुन वालाको?
जेनारी जेनारी के धरतीको भारी के होला त्यो, त्यस्तो त देखाएको छैन अरू त।
ए
त्यो
तपाईँलाई आफूलाई चाहिँ कुन चाहिँ मिम तपाईँको फेभरेट हो त?
14 अञ्चल त्यही नै हो, त्यो चाहिँ लास्ट रमाइलो लाग्छ।
ए फिल्मै हेर्नुपर्छ तपाईँहरूले। अब रोमान्स गरे कि गरेन, धेरै भयो कि होइन, धेरै भयो कि कम भयो, अब त्यो तपाईँहरूले फिल्मै हेर्नुपर्छ भनौँ न।
त्यही भएर कति न फिल्मै हेरे जस्तो फेरि।
उहाँ र मेरो राम्रै सिन छ, जे होस् केही न केही छ भनौँ न, अहिले खुलाउन मिल्दैन। जे होस् म चाहिँ खुसी छु, जति छ एकदम ह्याप्पी।
अर्काको मान्छे आफ्नो आमा त्यस्तो भन्दिनँ, त्यस्तो म गर्दै गर्दिनँ, दुइटै आफ्नो मान्छे हो। तर होइन अर्काको मान्छे भन्दा झन् आफ्नो बनाएको क्या खास त्यो।
त्यो जिस्काएको त्यो चाहिँ।
जिस्काएको।
त्यो चाहिँ कसलाई बनाउने त?
नाइ त्यस्तो भन्दिनँ, दुइटै आफ्नो मान्छे हो।
के हो यो त, यो त कडै कडै आयो त।
त्यो कसले चाहिँ राम्रोसँग भन्ने अनि उहाँ चाहिँ आफ्नो मान्छे।
ल है त, ल
प्राइस पनि छ।
रेडी?
ल
मलाई त थाहा नै छैन डायलग, त्यो सुनेको हो। ल भन,
छैन त्यस्तो धेरै, पहिला यता गर्छु अनि तिमी उस गर नि त है त।
सिम्पल के हेर न,
ल ओके, फर्स्ट यता कुसाङजीबाट सुरु गरौँ।
ल है त। गुड मर्निङ आफ्नो मान्छे। ए होइन,
डाइरेक्ट बिगाऱ्यो। Sorry, take two, take two.
sorry. Good morning अर्काको मान्छे।
Good morning आफ्नो मान्छे।
यति त हो नि।
यति हो।
ल उता
ल
ल
गुड मर्निङ अर्काको मान्छे।
गुड मर्निङ आफ्नो मान्छे।
बाबा सकियो, दिइहाल्छ दिइहाल्छ।
के छ
उतातिरको म्याच भएन नि।
फिल्मै आयो क्या यो त।
फिलमा पुरै
दानवी टूमा उतापट्टि होला नि त।
भन्नु सक्दैन है त्यसै।
अब दानवीको उदय हुन्छ किरणको लागि, अब कुसाङको लागि भएको थियो होइन, अब किरणको लागि हुन्छ कि क्या हो?
बाबा
हामी सबैको लागि हुन्छ यो, सबैको लागि।
दानवी 2।
अहिले अलिकति अस्ता छ, अब यहाँबाट उदाउँछ, अब दानवीको उदय छिटै हुँदैछ। दर्शकहरूलाई यही भन्न चाहन्छु, दानवी जुन चाहिँ टिजर त धेरै नै अगाडि नै आइसकेको थियो, 6-7 महिना अगाडि नै, त्यहाँदेखि नै एकदम माया दिइरहनु भएको थियो र कहिले आउँछ तपाईँको फिल्म, कहिले आउँछ मात्रै भन्नु त त्यो मलाई डेट अझै पनि हाम्रो त्यति बेला फिक्स भएको थिएन र अहिले आएर चाहिँ हाम्रो फिक्स भइसकेको छ असार 7 गते। प्लिज हलमा तपाईँको नजिक जहाँ जहाँ पर्छ त्यो सबैजना मिलाएर सबैजना होल फ्यामिली नै दानवी मुभी हेर्न जानु होला असार 7 गते। र एकदमै राम्रो मुभी बनेको छ, एउटा एक्सन ओरिएन्टेड मुभी हो र लभ स्टोरी, एउटा कमेडी, हरेक चिज भरपूर्ण तपाईँहरूलाई इन्जोय दिन सक्छ। र बोरिङ पार्ट I think मैले अलिकति अस्ति फिल्म हेर्दाखेरि मलाई त्यस्तो फिल भएन र एकदमै राम्रो मुभी बनेको छ। प्लिज हलमा आएर हेरिदिनु होला, पछि युट्युबमा हेर्छु भनेर प्लिज नभनिदिनु होला, किनभने हलको मजा नै फरक छ, त्यसको साउन्ड, त्यसको इफेक्ट नै एकदमै मजा छ। प्लिज दानवी मुभी असार 7 गते हेरिदिनु होला।
सो हाम्रो फिल्म दानवी हजुरको नियरेस्ट थिएटरमा असार 7 गते अर्थात् जुन 21 आउँदैछ र तपाईँहरूको पैसा वसुल फिल्म छ यो चाहिँ होइन। तपाईँको एक्सन, रोमान्स, कमेडी सबै भरपुर एउटा मुभीमा सबै जुनसुकै तपाईँले के भन्छ अरे, के भन्छ जे होस् कमी फिल हुँदैन।
कुनै चिज पनि कमी हुँदैन,
र आई अर्ज सबैजनालाई हेरिदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला र हाम्रो यो टिमलाई माया साथ सपोर्ट प्लिज।
माया।
गरिदिनु होला।
Thank you.
असार 7 गते दानवी जसरी पनि हेर्नुहोस्, अनि हेर्न छुट्यायो भने एकदमै नराम्रो फिल हुन्छ हामीलाई पनि तपाईँहरूलाई पनि, किन भन्दाखेरि एकदमै राम्रो फिल्म बनेको छ अनि हामी सबैजनाको काम राम्रो छ, डिरेक्सन वाइज, एक्सन वाइज अनि कोरियोग्राफी वाइज, सिनेमेटिक वाइजमा सबै हिसाबले एकदम अब्बल बनेको छ। प्लिज तपाईँहरू चाहिँ हल हलमा गएर दानवी हेर्नुहोला।